हेलो एन्ड नमस्ते, welcome to my another vlog. आजको भ्लगको सुरुवात चाहिँ घरबाट हुँदैछ। आज चाहिँ म यो 144औँ वर्षमा एकचोटि लाग्ने कुम्भ मेलाको लागि यहाँबाट प्रयागराज जाँदैछु। हाम्रो चाहिँ बेलुका 9 बजेको जोगबनीबाट ट्रेन छ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। अहिले चाहिँ हामी जोगबनी आइपुगेको छौँ। त्यहाँबाट सबै गाडी साडी चढेर यहाँ खाजा खाने अरे। म त घरमै खाना खाएर आएको थिएँ मजाले। जाडो चाहिँ मर्ने गरी छ, अटो चढेर आएको, पुरै यस्तो चिसो हानेको छ नि। अब हाम्रो ट्रेन चाहिँ भनेको 8:45को ट्रेन हो। अहिले चाहिँ 7:52 गएको छ। अब अझै छ 40 45 50 मिनट जति नै छ। हामी चाहिँ अनि त्यसबाट ट्रेन चढ्छौँ। यहाँ भोलि खाजासाजा खान्छौँ अनि यहाँबाट निक्लिन्छौँ हामी। हामी चाहिँ जोगबनी स्टेसन आइपुगिसकेको छौँ। यो यता ट्रेन लागिसकेको छ। त्यसरी हुँदैन हौ। अब हाम्रो डब्बा चाहिँ अलिक अगाडि परिरहेको छ। एसी चाहिँ यहाँ सुरु नै भइरहेछ, तर हामी अगाडि जाँदैछौँ। जाउँ, हामी सबैजना यहाँ छौँ। हाम्रो यात्रा सुरु हुँदैछ। हामी चाहिँ सामानहरू राखेर यहाँ बाहिर घुम्दैछौँ। हाम्रो ट्रेन निक्लिने बेला हुँदैछ। साइँ सुइँ गर्न थाल्यो। अहिले चाहिँ ठ्याक्कै भनेको 8:39 गएको छ। अब 6 मिनट पछाडि चाहिँ हाम्रो ट्रेन जोगबनी स्टेसनबाट प्रयागराजको लागि रवाना हुन्छ। आनन्द विहार जान्छ खासमा जान चाहिँ यो आनन्द विहार त धेरैचोटि गइसक्यो यो ट्रेनमा। योपालि चाहिँ प्रयागराजसम्म महाकुम्भ मेलासम्म हामी जाँदैछौँ। 4जनाको यात्रा यहाँबाट अब सुरु हुँदैछ। हाम्रो ट्रेन चाहिँ जोगबनीबाट ठ्याक्कै राइट टाइम 8:45मा निक्लिसकेको छ। रफ्तार पक्रिन थालिसकेको छ ट्रेनले। जाडो एकदमै छ, हुस्सै लागेको छ पुरै। यता पनि मौसम चिसो चिसो छ। अहिले चाहिँ हामी फारबिसगञ्ज स्टेसन आइपुगेको छौँ। यहाँ चाहिँ यसको 3 मिनटको हल्ट छ। ट्रेनबाट बाहिर त निक्लिनै पऱ्यो भने जिउ तताउनलाई पनि कम्ता चिसो छैन। यतिकै गेटमै उभिरहेको थियौँ अहिलेसम्म, भित्र छिरेको पनि छैनौँ। सिट चाहिँ आरएसी परेको छ, दुईजनाको एउटै सिट, चारजनाको जम्मा दुईवटा सिट छ। त्यसैमा एडजस्ट गरेर जानुपर्ने छ। हाम्रो चाहिँ भोलिसम्मको यात्रा भोलि 12 बजीसम्म त्यसैमा एडजस्ट गरेर जानुपर्ने हो। दुईजना एउटै सिटमा यसपालि पनि फेरि योसँग यो लोदर हो क्या, योसँग हिँडेपछि जहिले एउटै सिट आउँछ। म एक्लै हिँड्दा आजसम्म एउटै सिट परेको, तँसँग हिँड्दाखेरि चाहिँ एउटै सिट पर्नुपर्ने के हो त? यो यत्रो यत्रो सिटमा यो नै फैलिएर अटाएको छैन, म कसरी अटाउनु हो? टेन्सन हुने भयो रातभरि कसरी सुत्ने। अब कतै एउटा सिट खाली भेटे त म त्यहीँ छिर्थेँ। टिकट चेक गर्ने मान्छे पनि आयो, अब टिकट चेक गराउनु पर्छ। चाहिँ अहिले कटिहार आइपुगेको छौँ। यहाँनिर डोमिनोजको पिज्जा मगाएको छ, भोक लागेर भेज पिज्जा है। हामी चाहिँ कुम्भ मेला जाँदैछौँ, त्यही भएर ननभेज नखाने भेज पिज्जा मगाएको छ। त्योभन्दा चिया खाने प्लान हुँदैछ र हामी चिया बनाउँछ। हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ हामी पटना सटना कटेर निकै अगाडि आइसकेको छौँ। बिहानको 7:53 गएको छ। सिट एउटै परेर मजाले सुत्न पाएन। यता आयो हल्ला गर, उता गयो हल्ला गर, त्यस्तै भइरहेछ। यात्रा चाहिँ रमाइलो भइरहेछ। हामी अघि बढिरहेछौँ। अब लगभग हामीलाई यहाँबाट उता भनेको 5 देखि 5.5 घन्टा लाग्छ होला प्रयागराज पुग्नलाई। बनारस त अब 1-1.5 घन्टामा पुगिहालिन्छ। हामीले पुग्नुपर्ने प्रयागराज हो। फेरि एकचोटि पण्डित दीनदयाल जङ्सन आइपुगेको छौँ हामी चाहिँ बनारसको छेउमा। अब यहाँनिर यसो केही खाजासाजा पाउँछ कि हेरेर खाने हो। बिहानको 9:30 बजिसकेको छ, भोक भोक लागिरहेछ। अब चाहिँ यात्रा रमाइलो भइरहेछ। राति सुत्न नपाए पनि यात्रा मजाकै भइरहेछ। तिनजना बसेर गफ लगाइरहेछौँ। आशिष चाहिँ उता आफ्नै सिटमा गएर सुतिरहेछ, कति सुतेको सुतेको सुतैछ। हामी तिनजना चाहिँ यता बसिरहेछौँ अहिले। के छ त यात्रा कस्तो भइरहेछ त? तपाईँबाटै सुरु गर्नु पर्यो नि।
भनिदेऊ त, चोरले झन्डै हामीलाई उठाएर लिएर गयो, थाहा छैन।
लाग्दैन क्या, चोर लाग्दैन।
लाग्दैन,
चोर लाग्दैन क्या, चोर लाग्दैन क्या, लाग्दैन चोर।
एक फाइट हान्ने मान्छे
हामी आएको ट्रेनमा यहाँ आगो लागेर उपर सबै खनाइरहेछ। यस्तो भयो आज पुरै आगो लागेर।
यहाँ पे यहाँ। हामी चाहिँ ट्रेनमा आगो लागेको आगो निभाएर अब हामी प्रयागराजतिर जाँदैछौँ। ट्रेन चाहिँ हाम्रो 1.5 घन्टा डिले भइसकेको छ। 11:40मा पुग्नुपर्ने ट्रेन 1:10मा पुग्छ भनेर देखाइरहेछ। अब यहाँबाट प्रयागराज चाहिँ 10 किलोमिटर जति बाँकी छ। यात्रा हाम्रो जारी नै छ। घाम यस्तो लागेर पुरै गर्मी हुने अवस्था भइसकेको छ। अब चाहिँ बाहिर त चिसो नै होला, भित्र चाहिँ गर्मी भइसक्यो। हामी चाहिँ यहाँ प्रयागराज जङ्सन आइपुगेर उत्रेको छौँ। ट्रेनले चाहिँ ठ्याक्कै हामीलाई 1 घन्टा 45 मिनट लेट ल्याइ पुर्याएको छ यहाँनिर चाहिँ। अब यहाँदेखि बाहिर गएर हामी होटलहरू लिन्छौँ, त्यस पछाडि चाहिँ अनि हामी उता कुम्भ स्नान गर्न त्यहाँबाट निक्लिन्छौँ। हामी चाहिँ अब रुममा कपडा सपडा राख्यौँ, झोलाहरू राखेर अब उता सङ्गमतिर जान आँट्दैछौँ। यहाँनिर अटोहरू लिएर खाना चाहिँ अब एकैचोटि भरे आएर खाने प्लान भइरहेछ हाम्रो। यात्रा रमाइलो भइरहेछ। अब यहाँबाट हामी सङ्गमतिर निक्लिँदैछौँ। यो भिडियो चाहिँ अघि त्यो ट्रेनमा आगो लागेको कता कता खिच्दाखेरि थोरै लामो पनि भएको होला, लामो भएको रहेछ। यदि भने म यहाँबाट अझै नयाँ भिडियो हजुरलाई कन्टिन्यू गर्छु।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash.